Hello guys, welcome in my vlog. First of all, the सबलाई thanks for watching video. After long time पछि आज मैले एउटा भ्लग लिएर आएको छु। सो के छ, सबैजना सन्चै हुनुहुन्छ होला। विशेष चिसो लास्टै बढिसकिरहेछ होइन। सबजना चिसोमा टक्क तातो तातो लुगा लाउने, मस्त कोल्टे मारिदिने होइन, अनि मस्त मासु हानिदिँदै बस्दिने, मोज गर्ने, अनि खासै बाहिर ननिक्लिने, वाइल्ड गर्नु है। यता पनि लास्ट चिसो बढिरहेछ, तर म छु हाफमा पुरै बडी देखाएर खुल्याम घुमिरहेको छु होइन। चिसो लास्ट बढाएको छ, मौसम फेरि यस्तो बवाल छ नि, कसम वाइल्ड छ मौसम चाहिँ। आज जे होस् मजा आइरहेको छ, खुल्ला मौसम छ होइन, निलो आकाश, वरतिर परतिर यस्तो दामी इन्भाइरोमेन्ट छ, सो लभली। आजको वेदर चाहिँ होइन, मलाई चाहिँ बवाल लागिरहेछ। सो त्यहाँ हो मेरो घर चाहिँ, अनि यो छिमेकीको घर हो क्या, यो छिमेकीको घर हो। यो चाहिँ टक्क इस्कुस घारी, यो घारीभित्र मासलाई एउटा दुम्सी लुकिरहेछ होइन। म दिउँसै दुम्सी मारिदिन्छु ल फाइनल्ली होइन। यहाँ चाहिँ दुम्सी छेउमा म चाहिँ पुग्न आँटिसकेँ होइन। दुम्सी दुम्सी दुम्सी, फाइनल्ली गाइस दुम्सी भेटिसक्यो। दुम्सी पुरै चार्जमा हो जस्तो छ, दुम्सी पुरै चार्जमा हो जस्तो छ। यसले मलाई देखाएको छैन है, यसलाई म होइन कोल्टी मारिदिन्छु ल। बिचरा छोडिदिउँ होइन, मस्त गेम खेलिरहेछ, केही डिस्टर्ब गर्नु अहिले बिचरा माया लाग्यो होइन, मलाई त्यो प्राङ्क गर्न मन लागेन क्या। तर आज तपाईँहरूलाई म यस्तो मस्तवाला चिज देखाउँछु होइन, तपाईँहरू क्या पुरै यति खुसी हुनुहुन्छ नि, लाइफमा कहिले पनि यति खुसी हुनु भएको थिएन होइन। प्लस अनि तपाईँ सेयर गर्नुपर्ने हो क्या तपाईँले यो कुरा, किनकि तपाईँलाई म त्यस्तो सरप्राइज देखाउन गइरहेको छु होइन। यो फेरि सरप्राइज यस्तो बवाल छ नि, यही सरप्राइज हेर्नको लागि बाहिर विदेशबाट कति डलर तिरेर नेपाल आउँछ क्या, त्यस्तो सरप्राइज छ भन्नु के हो त्यो म देखाउन गइरहेको छु अब। सो let's see. यही होला भन्नुभयो होला, फेरि यो होइन। यो चाहिँ के हो मैले चिनिनँ, तपाईँहरूले चिन्नुहुन्छ भने कमेन्ट गर्नु ल। फर्स्टमा होइन अब यो छ नि, यो चाहिँ हाम्रो केपीको ल, केपी चोक भर्खरै बनिएको, एक दुई महिना भयो बनिएको। यसलाई चाहिँ केपी चोक भन्छन्। फेरि त ओली चोक होइन नि, केपी भने कालीप्रसाद चोक हो क्या। अनि यसलाई चाहिँ हामीले लिन्थिङ्गे चोक भनेर पनि चिन्छौँ। एकदम फन्नी फन्नी छ, किनकि मान्छे त्यस्तै आउँछन् क्या यहाँनिर, अनि त्यही भएर त्यस्तो भने। के हो सूचना छ त यार यहाँ त, आजकल पसलमा पनि सूचना हाले हो, आयो जेसुकै होस् ल। ओके, सब कुरा छोडिदेऊ, अब हामी के हेर्छौँ थाहा छ तपाईँहरूलाई? म अघि देखाउँछु भन्थेँ नि सरप्राइज। Let's see guys, अब हामी सरप्राइज हेर्छौँ है। मेरो सरप्राइज कस्तो लाग्यो त? सो एकदम रमाइलो होइन, यस्तो खुसी लाग्छ नि त्यस्तो चिजहरू देख्दाखेरि, किनकि नेपालको त्यो भनेको गोल्ड हो क्या, गोल्ड। अनि ल, त्यो हिमाल सङ्खुवासभा जिल्लामा पर्छ होइन। त्यो हिमालको नाम के हो कमेन्टमा आएर भन्ने मान्छेलाई फेरि पुरस्कार छ है, मिलाउने मान्छेलाई पुरै फुल्ली पुरस्कार छ। Guys, are you ready? Please ल, सबैभन्दा पहिला भिडियोलाई अन्तिमसम्म हेरेर like, comment, share, copy link अनि सब्सक्राइब गर्न भने नबिर्सिनु। यति चिज गरेर आएर कमेन्टमा हिमालको नाम लेख्ने मान्छेलाई पुरस्कार 100% स्योर। ल गाइज, यो अपर्च्युनिटीबाट तपाईँहरू नछुट्नुहोस् है। सो मौसम एकदम रमाइलो, घाम खतरा लागेको छ, धान काट्न थालिसकेको छ, घमाइलो मौसम छ। त्यसमाथि यहाँ फलेको छ 22 मुखे रुद्राक्ष। गाइज, यहाँ चोरी होला जस्तो भइरहेछ। मेरो ड्युटी चाहिँ यहाँ फेरि रुद्राक्ष रुङ्ने छ होइन। यहाँ चाहिँ 22 मुखे रुद्राक्ष छ, हेर्नु न, दाना कत्रा छन् हौ, आम्मामा, नाङ्लो जत्रै छन् यार, बाफरे। अझै 22 मुखे रुद्राक्ष छ। यो रुद्राक्ष बेचेर चाहिँ म काठमाडौँतिर घर बनाउन गइहाल्ने भन्ने प्लानिङमा छु। गाइस, मुख्य दानो चाहिँ यो हो होइन। आम्मामा, यो चाहिँ 21 हो कि 21 मुखे हो क्यार हो। गाइस, रुद्राक्ष चाहिन्छ भने लिन आउनु है। यो चाहिँ एडभर्टाइज हो फेरि रुद्राक्षको। Bye bye guys.